सधैँ आज पनि हामी चिम्नी सर्भिसिङ गर्दैछौँ हाम्रो धरान 11 नम्बर गुगल चोकमा। र आज हामीले पुरै चिम्नीलाई सर्भिसिङ गरेर सफा गरेर फिटिङ गर्दैछौँ। तपाईँ घरमा पनि धेरै वर्षदेखि चिम्नी फोहोर मैला भएको छ, सर्भिसिङ गर्न चाहिराख्नु भएको छ भने हामीले सिधै सम्झिनु होला धरान सम्पर्क निर्मल। र आज हामीले पुरै चिम्नीलाई फुल ओपनिङ गरेर पुरै सफा गरेर हामीले यसलाई सफा गर्ने भनेको मट्टीतेलले मात्रै सफा गर्नुहुन्छ, नत्र त्योभन्दा अरू उपाय नै छैन। यति धेरै मैलो हुन्छ, पुरै तेलको पुरै लेदो हुन्छ। र जहिले पनि चिम्नीमा हामीले याद गर्ने कुरा के छ भने टाइम टाइममा तपाईँहरूले घरमा आफैले पनि त्यो ओइल बकेट जुन तेल जम्मा हुने हुन्छ त्यो चाहिँ टाइम टाइममा सफा गर्नुपर्छ र जाली पनि खोलेर सफा गर्नुहोला। र आज हामीले यसले फुल सर्भिसिङ गरेको छौँ है। यसरी फुल सर्भिसिङ गर्दाखेरि कम जस्तो कम्प्रेसर यो मोटरको पनि आयु बढ्छ, किनकि यो मोटरमा हुने जति पनि यो फोहोर मैला हेभी लोड भएर तपाईँको मोटर जाम हुने, आवाज बढी आउने, कराउने सम्भावना हुन्छ, त्यो विचार गर्नुहोला। र जहिले पनि चिम्नीमा पाइप फिटिङ गर्दा पिभिसी पाइप प्रयोग गर्नुहोला, कम्पनीले दिएको लुज पाइप कहिले नलाउनु होला। लुज पाइप लाउनु भयो भने चाहिँ तपाईँको समस्या हुन्छ। र आज हामीले यसरी फिटिङ गर्दैछौँ है। मोटरलाई खोलेर ओपन गरेर पुरै यसको पङ्खालाई हामीले सफा गरेर पुरै यसरी फिनिसिङ तरिकाले आज काम गर्दैछौँ। तपाईँहरूले पनि विचार गर्नुहोला, सोच्नुहोला। जहिले पनि चिम्नी जोड्दाखेरि अथवा चिम्नी सर्भिसिङ गर्दाखेरि टेक्निसियन खोजीमा हुनुहुन्छ भने हामीले सम्झिनुहोला। र जहिले पनि एकचोटि जोडेर भए जोडेको छु र सधैँको लागि काम दिन्छ भनेर नसोच्नुहोला, किनकि यो भनेको फोहोर मैला बढी हुने चिज हो। किनकि तेल खानेकुराहरू डेली पकाइन्छ, खाना पकाइन्छ, तरकारीहरू जस्तो तेल हुने मासुहरू पकाइन्छ, त्यसको कारणले चाहिँ धेरै तेल माथि जान्छ र जाम भएर बस्छ। जहिले पनि तपाईँले घरमा मट्टीतेल राख्नुहोला, मट्टीतेलले पुस्नुहोला सकेसम्म तपाईँले घर पुस्दाखेरि सफा गर्दाखेरि। र तपाईँहरूले सक्नुहुन्न अथवा त्यो ओपन गरेर तपाईँले सेट खोलेर सर्भिसिङ गर्न सक्नुहुन्न भने पनि पक्कै पनि हामीले सम्झिनु होला। यो आज हामीले यसलाई पुरै यसको प्याकेज फुल खोलेर ओपन गरेर हामीले यसरी फिट गरेको छौँ। यस्तो तरिकाले फिट गर्दा तपाईँको जहिले पनि स्क्रुपहरू नटहरू सबै ठाउँ ठाउँमा चाहिने सक्ने सेट मिलाएर लाउनुपर्छ। र जहिले पनि एक एक वर्षमा सर्भिसिङ गर्दा राम्रो हुन्छ। र कतिजनाले एकचोटि लगाएर 5 वर्ष भयो, 10 वर्ष भयो, मेरो यति वर्ष भयो भन्नुहुन्छ, तर सर्भिसिङ चाहिँ गर्नुहुन्न। त्यसो गर्दाखेरि बिग्रिन्छ, किनकि आफूले आफ्नो किचनको डेकोरेसन अनुसार तपाईँले आफ्नो चाहना अनुसार अब किचनमा आवश्यक परेको सामान जोड्दाखेरि जहिले पनि सर्भिसिङ चाहिँ टाइममा गर्नुहोला, यो कुरा यहाँ विचार गर्नुहोला। र आज हामीले यसरी पुरै चिम्नी जति महँगो चिम्नी होस् या सस्तो चिम्नी होस्, जुनै सुकै कम्पनीको चिम्नीलाई पनि सर्भिसिङ गर्नुपर्छ है, त्यो कुरा विचार गर्नुहोला। र चिम्नी सर्भिसिङ गर्दाखेरि धेरै कुरा याद गर्नुपर्छ। पाइप कनेक्सन बाहिर कतिको हावा फाल्दैछ, त्यसले काम गरेको या छ कि छैन, मोटर स्लो घुम्दैछ, त्यो कुरा पनि विचार गर्नुपर्छ। र सुरु सुरु नयाँमा स्पिड हुन्छ, राम्रोसँगले हावा फाल्छ र पुरानो भएपछि फाल्न सक्दैन, किनकि त्यसमा धेरै ओइल तेलहरू जम्मा भएर पङ्खामा बसेको हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ राम्रोसँग बाहिर फाल्दैन। र त्यस्तो खालको समस्या छ चिम्नीमा भने पक्कै पनि तुरुन्तै सर्भिसिङ गर्नुपर्छ। र सर्भिसिङ गर्दाखेरि एकदम राम्रो हुन्छ र आयु पनि बढ्छ चिम्नीको। हामीले आज यसलाई फुल हेर्नुहोस् है, हामीले कति सफा गर्छौँ, नयाँभन्दा टल्काएर पुरै फुल सर्भिस गरेको छौँ। हामीलाई आधा दिनै लाग्छ, 5-6 घन्टै लाग्छ यो सर्भिसिङ गर्दाखेरि, तुरुन्त हुँदैन। हामीले टाइम दिएर तपाईँहरूको घरमा पनि यस्तै खालको चिम्नीहरू छ अथवा अन्य किसिमको नयाँ पुरानो जतिसुकै मोडलको चिम्नी छ भने हामीले सम्झिनु होला। ल हेर्नुहोस् है, हामीले यसलाई फिट गरिसक्यौँ र हामीले चालु पनि गरेर हेरिसक्यौँ र यसले कतिको तान्छ त्यो पनि चेक गरिसक्यौँ। र यो ओइल बकेट हुन्छ त्यो जहिले पनि हामीले सफा गर्नुपर्छ र यो भित्रको जाली पनि खोलेर हामीले सफा गर्नुपर्छ, नत्र भने हाम्रो चिम्नी लगाएको अर्थ हुँदैन है। ल भिडियो हेर्नु र मन परेमा सबैजना लाइक सेयर गरिदिनु होला।